आत्मविश्वास साथ परमेश्वरकहाँ जाऔं। आउनुहोस्, त्यसैले हामी विश्वासका साथ अनुग्रहको सिंहासनमा जाऔं। त्यहाँ हामीले दया पाउनेछौँ र आवश्यकता परेको समयमा मद्दतका लागि अनुग्रह भेट्टाउनेछौँ। हिब्रूको पुस्तक 4:16 पद। आत्मविश्वास भनेको कसैप्रति विश्वास गर्नु वा कुनै कुरा निश्चित हुनु हो। यी दुवै अर्थ यस पदमा लेखकले भन्न खोजेको सन्देशसँग मिल्दछ। यस पदले हामीलाई सम्झाउँछ कि येशूको क्रुसमा मृत्यु र उहाँले हाम्रो महान प्रधान पुजारीको रूपमा लिनुभएको भूमिकाले हामीलाई परमेश्वरको अनुग्रहको सिंहासनमा आत्मविश्वासका साथ जान सक्षम बनाउँछ। येशू पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ र उहाँ मात्र एक हुनुहुन्छ जसले परमेश्वरको पवित्रता र धार्मिकताको मापदण्ड पूरा गर्न सक्नुहुन्छ। येशूमा विश्वास गरेर र उहाँको बलिदानलाई स्वीकार गरेर हामीले आफ्ना पापहरू क्षमा गराउन सक्छौँ र परमेश्वरसँग सम्बन्ध स्थापना गर्न सक्छौँ। हामीलाई परमेश्वर कहाँ पुग्न नियमहरूको लामो सूची पालना गर्न वा आफ्नै प्रयासले केही गर्न आवश्यक छैन। येशूको कारणले हामी पवित्र परमेश्वरको सामु आत्मविश्वासका साथ उभिन सक्छौँ। यस पुनर्स्थापित सम्बन्धको कारणले हामी निश्चित हुन सक्छौँ कि जब हामी परमेश्वरको दया र अनुग्रह खोज्दै उहाँ कहाँ जान्छौँ, उहाँले यो हामीलाई दिनुहुन्छ। यो एउटा अद्भुत प्रतिज्ञा हो जसलाई हामी हाम्रो जीवनमा अँगाल्न सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, येशूले क्रुसमा गर्नुभएको कार्यको कारणले हामीले पाएको आत्मविश्वासका लागि धन्यवाद। आमेन।